नमस्कार, शिक्षाका कुरा लिएर उपस्थित भइसकेको छु म सोनित राज ढुङ्गेल। विगत लामो समयदेखि शिक्षा क्षेत्रमा अमूल्य योगदान पुर्याएर देशलाई, समाजलाई एउटा सक्षम जनशक्ति प्रदान गर्न उल्लेखनीय भूमिका खेल्ने व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने कार्यक्रम हो शिक्षाका कुरा। र आज हाम्रो अतिथि हुनुहुन्छ माउन्ट गौरी शङ्कर स्कुलका फाउन्डर प्रिन्सिपल मिस्टर रामकृष्ण बल। आउनुहोस् दर्शक, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई।
नमस्ते, ठिक छ।
सन्चै हुनुहुन्छ? के छ हजुरको व्यस्तता, के छ हजुर?
आजभोलि अब यो दसैँभन्दा अगाडि हाम्रो यो सेकेन्ड युनिट टेस्ट एक्जाम चलिरहेछ।
हजुर,
अब यो सेकेन्ड युनिट टेस्ट एक्जाम अहिले चलिरहेको हुनाले अब त्यसै काममा चाहिँ बिजी भइरहेछ अहिले।
शिक्षाका कुरामा शिक्षाबाटै सुरु गरौँ।
हजुर
हजुरको भोगाइमा, हजुरको पढाइमा, हजुरले जानेको हिसाबमा कसरी परिभाषित गर्नुहुन्छ, के हो त शिक्षा भनेको?
हजुर। शिक्षा भनेको यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। हरेक मानिसलाई एउटा आफ्नो जीवन रूपान्तरण गर्ने एउटा ठुलो माध्यम हो र यो शिक्षा बिनाको मान्छे चाहिँ अर्थहीन हुन्छ र शिक्षाले नै मान्छेको जीवनलाई चाहिँ एउटा परिवर्तन गर्ने र उसलाई सत्मार्गमा लगाउने र एउटा चाहिँ ज्ञान दिलाउने काम गर्दछ।
हजुर, सैद्धान्तिक शिक्षा र व्यवहारिक शिक्षामा कुन बढी महत्त्वपूर्ण जस्तो लाग्छ यहाँलाई?
यसमा सैद्धान्तिक र व्यवहारिकमा अब यो हामीले पढ्ने क्रममा, पढाउने क्रममा सैद्धान्तिक त चाहिने हाल्छ, तर यो व्यवहारिक शिक्षा चाहिँ पनि त्यतिकै महत्त्वपूर्ण छ।
हजुर,
तर सैद्धान्तिक कुरालाई, पढेको कुरालाई चाहिँ व्यवहारमा उतारेर, त्यो कुरालाई चाहिँ व्यवहारमा उतारेर हामीले चाहिँ प्र्याक्टिसमा, रियल प्र्याक्टिसमा लाँदाखेरि त्यसको चाहिँ एउटा सही तरिकाको रिजल्ट आउने गर्छ जस्तो लाग्छ मलाई।
कति समय भयो हजुरको यो क्षेत्रमा, शिक्षा क्षेत्रमा?
यो क्षेत्रमा लागेको लगभग लगभग 26-27 वर्ष जति भयो होला।
कतिको सन्तुष्टि मिलेको छ, खुसी हुनुहुन्छ?
ठिकै छ, ठिकै छ, त्यस्तो अब ठिकै छ।
एज अ इन्भेस्टर पनि
एज ए इन्भेस्टर चाहिँ अलिकति अब अहिले नेपालको जुन हाम्रो एउटा नयाँ एउटा शिक्षा ऐनहरू आउनु लागेको छ र यसले हामीलाई एउटा चाहिँ प्राइभेट सञ्चालकहरूलाई, विद्यालय सञ्चालकहरूलाई अब जस्तै गुठीमा जानुपर्ने एउटा विभिन्न कामहरू आइरहेछ, कसो कुराहरू आइरहेछ, यसले गर्दा अलिकति हामीलाई चाहिँ अलिकति डिलेमा चाहिँ अलिक भइरहेको छ। तर जस्तै अब पहिले हामीले कम्पनीमा दर्ता गरेर हामीले त्यो अनुसार चाहिँ चलाउनु पाउने र अहिले हामीले त्यही कुरालाई फेरि अब गुठीमा लानु पर्दा चाहिँ अलिकति यसमा चाहिँ अलिकति हामी प्राइभेट सञ्चालकहरूलाई, प्राइभेट स्कुल सञ्चालकहरूलाई चाहिँ अलिकति चित्त बुझेको छैन यो कुरामा चाहिँ।
निकै नाफा छ कि क्या यो क्षेत्रमा, शिक्षा क्षेत्रमा?
यो नाफा होइन हजुर, यो एकदम सेवामुखी र एउटा हरेक विद्यालय सञ्चालकहरूले आफ्नो एउटा चाहिँ ऋणधन गरेर चाहिँ एउटा इन्भेस्टको पाटो हुन्छ।
हजुर, अनि यो सेवामुखी हुँदै गर्दाखेरि गुठीमा जान यहाँहरूलाई आपत्ति किन त?
हजुर। गुठीमा जाँदाखेरि कस्तो हुन्छ भने जस्तै अब तपाईँको हामीले जस्तै व्यक्तिले अथवा समूहले एउटा लगानी गरेको हुन्छ, जस्तै प्राइम कम्पनीमा हामीले दर्ता गरेर चलाउँदाखेरि अब त्यही कुरा गर्दा भोलि गएर हामीले चाहिँ गुठीमा भनेको चाहिँ अलमोस्ट हामीले चाहिँ अब जस्तै सरकारलाई चाहिँ हामीले ह्यान्डओभर गर्नुपर्छ र त्यो गर्दा चाहिँ अलिकति जस्तै एउटा हाम्रो प्राइभेट इन्भेस्टरहरूलाई, स्कुल इन्भेस्टरहरूलाई चाहिँ अलिकति न्यायोचित नहोला कि जस्तो लाग्छ मेरो विचारमा।
जस्तो सेवामुखी सेवामुखी भन्नुहुन्छ, गभर्मेन्टले लिइसकेपछि पनि यहाँहरूले सेवा गर्ने मौका त दिइरहन्छ नि त गभर्मेन्टले, के भयो र?
हजुर। होइन, यस्तो हो, अब हामीले प्राइभेट विद्यालय सञ्चालकहरूले पनि हामीले एउटा चाहिँ आफ्नोलाई के हुन्छ, एउटा आफ्नो घर फ्यामिलीको लागि के हुन्छ, आफ्नो एउटा त्यो जीवनमा एउटा चाहिँ समृद्धको एउटा बाटो एउटा हुन्छ भनेर हामीले लगानी गरेको हुन्छ, इन्भेस्ट गरेको हुन्छ ऋणधन गरेर। अब त्यही कुरा नै भोलि गएर हामीले चाहिँ अब सेवा मात्रै दिने र अलिकति हामीले चाहिँ अब गभर्मेन्टले चाहिँ त्यसलाई चाहिँ टेकओभर गर्ने थालेपछि त अलिकति गाह्रो हुन्छ नि हजुर।
जस्तो यो अलिकति नाफा नै देखेर हो कि क्या हो, अहिले तपाईँको यो शैक्षिक क्षेत्रमा इन्भेस्टमेन्ट एकदम बढेको छ। विभिन्न कर्पोरेट सेक्टरका व्यक्तिहरूदेखि लिएर तपाईँको पोलिटिसियनदेखि लिएर होइन, अब तपाईँको चाहिँ एनआरएनदेखि लिएर सबैको इन्भेस्टमेन्ट चाहिँ एकदम यो चाहिँ पोइन्ट अफ एट्र्याक्सन भएको छ एजुकेसन फिल्ड।
हजुर हजुर हजुर।
अनि पक्कै पनि नाफा भएर हो कि के हो त सर यो
यस्तो हो, अब नाफा
यसले? अनि यो जस्तो यो शिक्षा क्षेत्रभन्दा बाहिरको व्यक्तिहरू आउँदै गर्दा, बाहिरको इन्भेस्टर आउँदै गर्दा शिक्षाको गुणस्तरलाई चाहिँ कतिको असर गर्छ?
जस्तै अब यस्तो छ, जब तपाईँको इन्भेस्टको विषयमा गर्दाखेरि हामीले जस्तै अहिले विभिन्न मान्छेहरू पनि एउटा प्राइभेट स्कुलको इन्भेस्टरमा चाहिँ आइरहेछ। तर अब हामीले चाहिँ के छ भने पहिलो कुरा भनेको इन्भेस्ट गर्दै गर्दै हामीले मेन कुरा हामीले के बुझ्नु बिर्सिनु भएन भने हामीले बच्चालाई एउटा शिक्षा दिनुको लागि चाहिँ हामीले चाहिँ कुनै पनि विद्यालयहरू स्थापना गर्ने हो। चाहे त्यो एउटा चाहिँ प्राइमेरी मन्टेसरी स्कुल होस्, चाहे त्यो एउटा प्लस टू कलेज होस्, चाहे त्यो युनिभर्सिटी लेभलको होस्। तर हामीले के छ भने हाम्रो मेन उद्देश्य भनेको एउटा चाहिँ बच्चाहरूलाई शिक्षा दिने हो र शिक्षा दिँदै गर्दाखेरि अब जस्तै एउटा हामीले लगानीको पाटोको नाताले एउटा सर्टेन एउटा नाफा आउने, सर्टेन एउटा त्यसको इन्कम हुने त्यो छँदैछ, एउटा त्यो नेचुरल प्रोसेस हुँदै हो। तर त्यो त्यस्तो ठुलो त्यो नाफा हुन्छ मलाई जस्तो लाग्दैन। एउटा हामीले एउटा समाजलाई गर्नुपर्ने एउटा कन्ट्रिब्युसन चाहिँ पक्कै पनि हामीले शिक्षाको माध्यमले गर्दा हामीले एउटा चाहिँ स्कुल चलाएर, कलेज चलाएर, युनिभर्सिटी चलाएर पक्कै पनि एउटा समाजलाई, राष्ट्रलाई चाहिँ एउटा योगदान चाहिँ हामीले गरिरहेको छौँ जस्तो मलाई लाग्छ।
जस्तो यो चाहिँ मैले जस्तो चाहिँ अलिकति बाहिरको सेक्टरबाट इन्भेस्टमेन्ट आउँदै गर्दाखेरि ती व्यक्तिहरू इन्भल्भ हुँदै गर्दाखेरि शिक्षाको गुणस्तरमा केही असर गर्छ?
हजुर, त्यसले चाहिँ खासै असर त गर्दैन, तर कुनै पनि इन्भेस्टर चाहिँ मेरो विचारमा पक्कै पनि ऊ चाहिँ एउटा एकाडेमिसियन चाहिँ हुनैपर्छ। एजुकेसन चाहिँ एक्ज्याक्टली एजुकेसन चाहिँ बुझेको हुनैपर्छ।
शिक्षा बुझेको हुनैपर्छ।
जस्तै अब उसलाई उसँग तपाईँको एउटा इन्भेस्ट गर्ने ऊ छ, अर्थ छ, तर उसको एउटा एकाडेमिक पार्ट छैन भने भोलि गएर जस्तै अब त्यो इन्भेस्टरलाई चाहिँ एउटा स्कुल चलाउने क्रममा, कलेज चलाउने क्रममा चाहिँ अलिकति बिचमा चाहिँ एउटा बाधा व्यवधानहरू पनि पक्कै आउँछ होला जस्तो लाग्छ मलाई।
अहिलेसम्म हजुरले हेर्दै गर्दाखेरि नेपालको शिक्षा अवस्था कस्तो देख्नुहुन्छ?
अहिलेसम्म हेर्दाखेरि शिक्षाको अवस्था चाहिँ अब ठिकै नै छ, तर अब अहिले जस्तै अब सरकारको लगानी त एकदमै कम्ती छ, जम्मा 10% मात्रै छ उसमा बजेटमा। तर अब अहिले जुन खालको एउटा जस्तै सामुदायिक भन्छ, यता सरकारी सामुदायिक एउटा प्राइभेट स्कुल भन्छ, जस्तै रिजल्टको ओरिएन्टेडली हामीले हेर्ने हो भने हामी प्राइभेट स्कुलको एउटा चाहिँ राम्रो रिजल्ट छ, एससीमा भयो, प्लस टूमा भयो। जस्तै अब सामुदायिकमा चाहिँ राज्यको ठुलो लगानी छ, तर त्यसले खासै ठुलो रिजल्ट दिएको छैन। तर यद्यपि यति भन्दै गर्दाखेरि हामीले जस्तै अब काठमाडौँमा चाहिँ केही सामुदायिक स्कुलहरूले पनि जस्तै राम्रो रिजल्ट दिइरहेछ विगत 1-2 वर्षदेखि, त्यो कुरा पनि हामीले नकार्न सकिँदैन, बिर्सिनु हुँदैन।
जस्तो बजेटको कुरा कम हुँदै गर्दाखेरि पनि यहाँहरू जस्तो एउटा प्राइभेट इन्भेस्टरले कुरा पनि गर्नुहुन्छ गर्न त होइन, तर सरकारी विद्यालय जति नाजुक भयो, जति कमजोर भयो, त्यति यहाँहरूको भरिन्छ, त्यति यहाँहरूको आय स्रोत बढ्छ।
हजुर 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 हजुर।
यसमा त भित्रभित्र खुसी नै बन्नुहुन्छ होला नि त तपाईँहरू।
त्यस्तो त होइन, किनभने अब हाम्रो लागि त जस्तै अब किनभने सरकारी स्कुल पनि उनीहरूको एउटा प्राइभेट सरकारी स्कुल प्राइभेट स्कुल दुइटै स्कुल चल्नै पर्छ। राज्यले अब ठुलो लगानी गरेको छ सरकारी स्कुलमा, तर हामीले के कुरा बिर्सिनु भएन भने संसारको हरेक कुनामा दुई खालको स्कुल चाहिँ पक्कै छ। त्यहाँ प्राइभेट स्कुल पनि छ, सरकारी स्कुल पनि छ। हामीले जस्तै युएस भयो, युके भयो, क्यानाडा, अस्ट्रेलिया जहाँसुकै पनि जसले जसको जति पहुँच छ त्यही अनुसार चाहिँ एउटा आफ्नो बच्चालाई चाहिँ जस्तै अब युकेमा ग्रामर स्कुल भन्ने छ, ग्रामर स्कुलमा चाहिँ अब प्राइभेट स्कुल भनिन्छ त्यसमा, जस्तै अब सरकारी स्कुल पनि त्यहाँ छ।
हजुर,
जस्तै अब नेपालमा पनि के छ भने सरकारी स्कुल प्राइभेट स्कुल छ। अब सरकारी स्कुलमा चाहिँ तपाईँको जो अब प्यारेन्ट्सले चाहिँ सरकारी स्कुलमा पठाउनु आफ्नो बच्चालाई पठाउन चाहनुहुन्छ, भोलि गएर चाहिँ अब सरकारी जागिरमा चाहिँ आफ्नो बच्चाहरूलाई लगाउन चाहनुहुन्छ, देशमै के गर्नु सक्नुहुन्छ चाहनुहुन्छ अथवा लोकसेवाबाट उहाँले पक्कै पठाउनुहुन्छ। जस्तै अब यता प्राइभेट स्कुलको बच्चाहरूको चाहिँ चाम भने सरकारी जागिरतिर अलिक थोरै नै अलिक मेरो विचारमा अलिक कम्ती नै हुन्छ जस्तो लाग्छ एट्र्याक्सन चाहिँ। उहाँहरूको चाहिँ अब +2 पछि जस्तै विदेश जाने एउटा चाहिँ माहौल चाहिँ भइरहेको हुन्छ जस्तो लाग्छ प्राइभेटमा।
कुन प्राइभेटमा कि? अनि यहाँहरूले चाहिँ जस्तो चाहिँ +2 पछि बाहिर पठाउनैका लागि विद्यार्थी पढाएको हो त?
त्यो त होइन, त्यो होइन। जस्तै अब यस्तो छ, जस्तै अब कति प्यारेन्ट्सहरूले चाहिँ नेपालमै चाहिँ ब्याचलर्स मास्टर डिग्री गराएर अनि बच्चाहरूलाई यहीँ पनि गराउनु सक्नुहुन्छ, गराउनुहुन्छ। तर कतिले प्यारेन्ट्सले चाहिँ अब यहाँ चाहिँ अब जस्तै अब हामीले यहाँ ब्याचलर पढेर मास्टर डिग्री पढेर चाहिँ यहाँ त्यो खालको एउटा इम्प्लोइमेन्ट अपर्च्युनिटी, जब अपर्च्युनिटीहरू उनीहरू पाउँदैन कि। जस्तै विदेशमा जस्तै तपाईँ भन्नुहुन्छ अमेरिका, अस्ट्रेलिया, क्यानाडामा काम गर्दै कमाउँदै पढ्ने हो, त्यो बच्चाले भोलि आफ्नो पढाइ पनि सँगसँगै लान्छ, काम पनि सँगसँगै लान्छ र भोलि आफ्नो पढाइ सक्ने बित्तिकै जस्तै उसले अन्डर ग्राड अथवा ग्राड सक्ने बित्तिकै उसले तुरुन्तै त्यो खालको त्यो उसले चाहिँ जब त्यो ठ्याक्कै आफ्नो पढेको लेभलको उसले जब पनि उसले त्यो सँग सुहाउँदो उसले पाइहाल्छ। तर नेपालको कन्टेक्समा अहिले मेरो के लाग्छ भने अलिकति शैक्षिक बेरोजगार चाहिँ अलिक हाई छ कि। जस्तै अब एउटा हाम्रो यहाँ नेपालको यहाँ प्रोडक्सन भएको बच्चाहरूको चाहिँ जस्तै अन्डर ग्राड पढेको बच्चाहरू हुन्छ, ब्याचलर पढेको बच्चाहरू हुन्छ, मास्टर पढेको बच्चाहरू हुन्छ। अब जब सेक्टरमा आउँदाखेरि उहाँलाई धेरै नै गाह्रो म देख्छु कि एकदमै विकराल छ जस्तो लाग्छ मलाई।
जस्तो यहाँहरूले पढाउँदै गर्दाखेरि चाहिँ अलिकति त्यो विद्यार्थीमा हाई एक्सपेक्टेसन आयो कि न त सानोतिनो जब त यहाँ पनि पाइन्छ, सानोतिनो तपाईँको चाहिँ पढ्नलाई जुन चाहिँ एउटा सरकारले तोकेको फीमा पढ्नलाई, कमाउँदै पढ्नलाई लर्निङ एन्ड अर्निङ त यहाँ पनि पाइन्छ।
हजुर हजुर हजुर
तर विद्यार्थी अलिक ओभर एम्बिसियस भएर पनि हो कि यो एब्रोड स्टडीको चाहिँ यो ट्रेन्ड अलिक बढी चलेको?
हजुर हजुर, त्यो एउटा ट्रेन्ड पनि हो, पक्कै भयो हजुरले भन्नुभयो जस्तै। तर सेम टाइम हामीले के बिर्सिनु भएन भने हजुरको एउटा चाहिँ जस्तै अब एउटा इन्जिनियरिङ पढ्नुको लागि एउटा चाहिँ आफ्नो लगानीमा इन्जिनियरिङ पढ्नुको लागि कम्तीमा 20-22 लाख 25 लाख रुपियाँ तपाईँको एउटा प्यारेन्ट्स इन्भेस्ट भएको हुन्छ।
जस्तै डक्टर एमबिबिएस पढ्नलाई पक्कै पनि उहाँको प्यारेन्ट्सको 60-70 लाख 75 लाख रुपियाँ एउटा सेल्फमा चाहिँ उहाँको खर्च भएको हुन्छ। अब भोलि हजुरले भन्नुभयो जस्तै अब बच्चाले चाहिँ अन्डर ग्राड अथवा ग्राड तपाईँ गरिसक्दाखेरि अब सानो तपाईँको कमाइ गरेर 20-25 हजारको स्यालेरी खाएर त पक्कै पनि उहाँको एउटा त्यो प्यारेन्ट्सको एक्सपेक्टेसन पनि पक्कै मिट हुँदैन र त्यो बच्चाको एक्सपेक्टेसन पक्कै मिट हुँदैन। र मलाई लाग्छ नेपालमा चाहिँ हो त्यो एउटा ठुलो एउटा समस्या चाहिँ पक्कै छ। नत्र भने जस्तै हाम्रो नेपालमा प्रोडक्ट भएको डक्टरहरू एमबिबिएस गरेकाहरू, एमडिए गरेकाहरू किन जान्थ्यो होला अमेरिका, अस्ट्रेलिया, क्यानाडा? जस्तै अब नेपालमा एउटा चाहिँ एमबिबिएस गर्ने बित्तिकै फर्स्ट अर्निङ तपाईँको जस्तै एउटा चाहिँ उहाँहरूले इन्टर्न गर्दाखेरि एउटा चाहिँ नर्मल सुरुमा गर्ने भनेको त्यो 40-50 हजार 60 हजार खाने पक्कै हो। तर सेम जस्तै उहाँले अब भोलि अब डक्टर गरिसकेपछि अब जस्तै विदेशमा जब अब अस्ट्रेलिया अमेरिकामा जाँदाखेरि उहाँहरूको चाहिँ 7-8 हजार डलरबाट सुरु हुन्छ। भनेपछि त एउटा प्यारेन्ट्सको पनि एउटा एक्सपेक्टेसन र एउटा बच्चाको पनि एक्सपेक्टेसन, त्यो दुइटै नै मिट चाहिँ बाहिर हुने हुँदाखेरि नि पक्कै त्यो बच्चाहरूको बाहिर जाने ट्रेन्ड चाहिँ बढेको हो जस्तो मलाई लाग्छ। तर नेपालमा पनि गर्न नसकिने, नेपालमा पनि थुप्रै छन्, जस्तै अब थुप्रै नाम चलेका डक्टरहरू पनि हुन्छ, इन्जिनियरहरू हुन्छ, उहाँले आफ्नो लेभलबाट बेस दिइरहनु भएको छ, उहाँले आफ्नो लेभलबाट राम्रो गरिरहनु भएको छ।
जस्तो कि तपाईँले अब धेरै इक्जाम्पलहरू चाहिँ विदेशको दिइरहनु भएको छ होइन, विभिन्न देशसँग तुलना गरिरहनु भएको छ।
हजुर हजुर
तपाईँ चाहिँ एउटा चाहिँ प्राइभेट इन्स्टिट्युसन आफै चलाउनुहुन्छ, लामो समय भइसक्यो।
हजुर
यो शिक्षा चाहिँ यो विश्व बजारमा हामीले दिएको शिक्षा चाहिँ कम्पिट गर्न चाहिँ कतिको योग्य छ, त्यो विश्व बजारमा कतिको बिक्न सक्ने शिक्षा दिएका छौँ हामीले विद्यार्थीलाई?
हजुर हजुरले एकदम सही प्रश्न गर्नुभयो। जस्तै अब यो के छ भने हाम्रो नेपालको एजुकेसन सिस्टम चाहिँ अलिकति वान वे एउटा टिचिङ लर्निङ प्रोसेसमा भयो। जस्तै अब टिचरले लेक्चर दिने अनि स्टुडेन्टले चाहिँ एउटा तपाईँको त्यो नोट्सहरूलाई चाहिँ सारेर चाहिँ एउटा एक्जाम दिएर बल्ल चाहिँ तपाईँको त्यसको एउटा चाहिँ इभ्यालुएसन गर्ने एउटा मेथड छ कि।
हजुर।
तर सेम कुरा तपाईँको विदेशमा चाहिँ के छ भन्नुहुन्छ भने रिसर्च बेस, एसेसमेन्ट बेस। त्यो कुरा रिसर्च गर्दाखेरि एसेसमेन्ट गर्दाखेरि के हुन्छ भने धेरै कुराहरू चाहिँ एउटा चाहिँ स्टुडेन्ट जानेको हुन्छ। भोलि गएर त्यो बच्चाले अब स्टुडेन्टले चाहिँ भोलि आफ्नो पढाइ सक्दाखेरि त्यो रिसर्च बेस गरेको चाहिँ पक्कै पनि प्रोडक्टिभ हुन्छ जस्तो मलाई लाग्छ। त्यही भएर चाहिँ अब अहिले चाहिँ के छ भने अब हाम्रो नेपालको एजुकेसन सिस्टम पनि बिस्तारै अलिकति चेन्ज गर्ने एउटा ट्रेन्डमा आइरहेछ। जस्तै अहिले ठुल्ठुलो युनिभर्सिटीहरूले पनि अलिकति त्यो बाहिरको एउटा सिस्टमलाई चाहिँ फलो गरिरहेछ, त्यो राम्रो कुरा हो।
जस्तो माटो सुहाउँदो शिक्षा छ हामीसँग, नेपाली कम्युनिटीलाई चाहिने, नेपाल देशलाई चाहिने भूगोलको हिसाबले जुन चाहिने शिक्षा छ नि, त्यो शिक्षा छ कि छैन हाम्रो?
हजुर, सरकारले अहिले करिकुलम बनाउँदाखेरि एउटा नयाँ तरिकाले एउटा गरिरहनु भएको छ। जस्तै अब अहिले सोसल स्टडी भनेर चाहिँ अब एउटा 12सम्म चाहिँ नेपालीमै, नेपाली सब्जेक्ट, नेपाली यो माध्यममै मिडियममै चाहिँ उहाँहरूले चाहिँ एउटा चाहिँ करिकुलममा राखिदिनु भएको छ। यसले पनि जस्तै अब हजुरले भने जस्तै सुहाउँदो माटो सुहाउँदो भन्नुभयो, जस्तै अब बच्चाहरूले भोलि गएर तपाईँको 12 क्लास पुग्दा पनि यदि बच्चालाई नेपालको भूगोलको बारेमा, नेपालको एउटा सामाजिक एउटा हाम्रो व्यवस्था अथवा सामाजिक हाम्रो यो जुन एउटा परिपाटी हुन्छ त्यो बारेमा थाहा छैन भने त्यो बच्चाले पढेको त मिनिङफुल पक्कै हुँदैन।
हजुर।
त्यही भएको हुनाले अब अहिले पहिले चाहिँ यो विषयमा अलिकति सरकारको अलिकति कमजोरी भएको भए तापनि तर अहिले चाहिँ सामाजिक विषयहरू जस्तै यो लगाएर चाहिँ एउटा चाहिँ माटो सुहाउँदो अलिकति बनाइराखेको जस्तो मलाई लाग्छ।
यहाँहरूको चाहिँ सामाजिक दायित्व के छ र त्यसलाई कसरी निर्वाह गरिरहनु भएको छ यहाँहरूले?
जस्तै हाम्रो सामाजिक दायित्व भनेको जस्तै हरेक स्कुलले, विद्यालयले, हामीले +2 कलेजहरूले हाम्रो स्टुडेन्ट नम्बरको 10% चाहिँ छात्रवृत्ति स्कलरसिप हामी दिनुपर्ने हुन्छ कि, जस्तै अब फुल स्कलरसिप दिनुपर्ने हुन्छ।
हजुर हजुर।
र त्यो 10% चाहिँ हामीले हरेक वर्ष चाहिँ हामीले एउटा चाहिँ न्यू एडमिसन टाइममा चाहिँ जो बच्चा अलिकति जेन्युन बच्चा छ, जो बच्चा एकदम निडी बच्चा छ, त्यो बच्चाहरूलाई चाहिँ हामीले 100% स्कलरसिप दिएको छौँ। र सायद यो 10% हामीले जुन स्कलरसिप यो नै हाम्रो चाहिँ एउटा सामाजिक उत्तरदायित्वमा पर्छ जस्तो लाग्छ मलाई।
अब यही स्कलरसिपको कुराहरू पनि कति विवाद आइरहेको हुन्छ।
हजुर
यहाँहरूले चाहिँ फ्रीमा फ्रीमा भन्नुहुन्छ, पछि चाहिँ विभिन्न बहाना गरेर यो चार्ज ल्याब भन्यो, के भन्यो के भन्यो भनेर फेरि फीभन्दा डबल उठाइदिनुहुन्छ।
हजुर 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 हजुर
त्यसले गर्दा पनि चाहिँ अभिभावकको निकै ठुलो गुनासो छ सर यो स्कलरसिपमा, छात्रवृत्तिमा पनि।
हजुर। अब यस्तो छ, कतिपय अब स्कुलहरूले, कतिपय स्कुल कलेजहरूले सायद त्यो गर्छ होला, तर धेरैजसो 90% स्कुल कलेज सायद त्यो गर्दैन होला जस्तो लाग्छ मलाई। किनभने अब स्कलरसिपको उसमा चाहिँ हामीले यो चाहिँ काठमाडौँ महानगरलाई हामीले बुझाउनु पनि पर्ने हुन्छ, लिस्टै बुझाउनु पर्ने हुन्छ र उहाँहरूले एउटा मोनिटरिङ पनि गरिरहनु भएको हुन्छ। र कुनै पनि अब एउटा स्टुडेन्टलाई चाहिँ हामीले 100% स्कलरसिप दिएर त्यो बच्चालाई हामीले चाहिँ विभिन्न बहानामा चाहिँ त्यो शुल्क लिनु हामीले हुँदैन जस्तो लाग्छ मलाई, र हामीले लिएको पनि छैन हामीले।
जस्तो यहाँहरूको नेपाली शिक्षामा ठुलो योगदान मानिन्छ, यसमा यहाँहरू गर्व पनि गर्नुहुन्छ होइन, रिजल्टमा पनि यहाँहरूको योगदान छ।
हजुर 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 हजुर
तर यद्यपि यत्रो हुँदै गर्दाखेरि पनि तपाईँहरूलाई कुनै बेला सरकारले एट्याक गर्दै गर्दा अभिभावकको आवाज चाहिँ किन आउँदैन, किन सुनिँदैन? किनकि उहाँहरूले आफ्नो विद्यार्थी त पढाइरहनु भएको छ होइन।
हजुर
अब यो विद्यालयलाई असर गर्नु भने त भोलि चाहिँ आफ्नो केटाकेटीको भविष्यलाई असर गर्नु हो, तर यहाँहरू कमाउने मान्छे चाहिँ आवाज उठाउनुहुन्छ, त्यो पे गर्ने मान्छे चाहिँ बोल्दैनन्, के कारणले होला सर?
हजुर हजुर। यस्तो छ, अब जस्तै अब सरकारले जुन एउटा बनाउने नियम छ त्यो नियमले चाहिँ
कि साँच्चै यहाँहरूले लुटिरहेको भन्ने कुरा भान हुन्छ कि उहाँहरूलाई?
त्यो चाहिँ एकदमै यो भाष्य चाहिँ एकदम अलिकति होइन।
हजुर हजुर।
तपाईँको हामीले जुन अब जुन लुटिरहेको के भन्छ तपाईँको त्यो पक्कै पनि होइन। जस्तै अब कुनै पनि एउटा इन्भेस्टरले स्कुल अथवा कलेज खोल्दै गर्दाखेरि उहाँको अघि पनि मैले हजुरलाई भनिसकेँ, त्यहाँ ठुलो उहाँको एउटा ऋण धनको तपाईँको एउटा चाहिँ ठुलो लगानी भएको हुन्छ। अब लगानी भएको ठाउँमा पक्कै पनि एउटा चाहिँ इन्भेस्टरले त्यसको रिटर्न पनि खोजिरहेको हुन्छ। तर सरकारले अब एउटा कुनै नियम ल्याउँदाखेरि त्यो त पक्कै पनि एउटा चाहिँ प्यारेन्ट्सलाई कम्फर्टेबल हुन्छ। तर हामीले पनि तपाईँको प्यारेन्ट्सबाट फी लिँदै गर्दाखेरि हामीले पनि तपाईँको एउटा चाहिँ सरकारको एउटा मापदण्डमा बसेर हामीले लिने हो। जस्तै हाम्रो तपाईँको जस्तै स्कुलहरूलाई पनि क वर्ग, ख वर्ग, ग वर्ग जुन एउटा चाहिँ श्रेणी वर्गीकरण गरेको हुन्छ, त्यही अनुसार चाहिँ हामी त्यो मापदण्ड अनुसारै हामीले लिने हो। त्योभन्दा हामीले एक्स्ट्रा शुल्क लिनु मिल्दैन।
अनि अभिभावक चाहिँ यहाँहरूको सपोर्टमा किन बोल्दैनन् भन्ने कुरा चाहिँ मेजर कुरा हो।
तर जस्तै अब सायद अब उहाँलाई जो सरकारले बनाएको जुन मापदण्ड छ, सरकारले बनाएको जुन रुल्सहरू छ, त्यो चाहिँ उहाँहरूको लागि चाहिँ अलिकति उहाँहरूलाई सुट भएर पनि पक्कै पनि होला।
हजुर।
तर एउटा हामीले अघि पनि हजुरलाई मैले भनिसकेँ, हामीले त्यो एक्स्ट्रा त्यो शुल्क लिने भन्ने पक्कै हुँदैन। जस्तै हामीले जस्तै अब गाडीको फेसिलिटीमा गाडीको चार्ज त पक्कै लिनु पऱ्यो। जस्तै हामीले बच्चालाई लन्च टिफिनको फेसिलिटी हामी दिन्छौँ, लन्च टिफिन फेसिलिटी लिने हो। अनि हामीले जस्तै अब तपाईँको ट्युसन फी छ, कोचिङ फी छ, त्यो एउटा चाहिँ सर्टेन मापदण्डमा बसेर, सर्टेन हाम्रो एउटा सरकारले दिएको मापदण्डमा बसेर हामीले लिने हो। त्योभन्दा एक्स्ट्रा हामी एक पैसा नै हामी शुल्क लिँदै लिँदैन, हामी त्यो गर्नु त्यो पनि हुँदैन हामीले।
जस्तो खानेकुराको कुरा गर्दै गर्दा मलाई के अरे, जस्तो यहाँहरूले खानेकुरा चाहिँ हामी घरको बराबर खुवाउँछौँ, घरको बराबरको गुणस्तर भनेर भन्छौँ, अनि बिल चाहिँ 5 स्टार बराबर हाल्नुहुन्छ यहाँहरूको, के छ सर?
हजुर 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 हजुर। होइन होइन, यो हजुरले जुन भन्नुभयो त्यो होइन, त्यो होइन। हामीले जस्तो अब खाने कुरामा तपाईँको लन्च स्न्याक्सहरू भन्छौँ हामीले, जस्तै अब हजुर हजुर
बच्चाले खाने तपाईँको मात्रा होइन, अब तपाईँहरूले चाहिँ हो न हो बाहिरबाट सेफ ल्याएर बनाउनुहुन्छ कि के हो होइन, अलि महँगी अलिकति गुनासो छ नि त जनताहरूको।
होइन त्यस्तो होइन, हजुर हजुर हजुर। अब लन्च स्न्याक्स यस्तो हुन्छ, लन्च स्न्याक्समा के छ भन्नुहुन्छ भने हाम्रो चाहिँ अब क्लास वाइज चाहिँ जस्तै अब नर्सरी एलकेजी युकेजीलाई चाहिँ यति हो है मन्थली भनेर, जस्तै अब 1 2 3लाई यति, 4 देखि 7लाई यति, 8 9 10लाई यति भनेर हामीले बनाएको हुन्छौँ। तर अब हाम्रो स्कुलहरूमा कति बच्चाहरू चाहिँ स्कुलमै लन्च स्न्याक्स खाने हुन्छ, तर कति बच्चाहरूले आफै लिएर खाने पनि हुन्छ। तर हामी जो बच्चाहरू स्कुलमा खानु विलिङ हुनुहुन्छ त्यो बच्चाहरूलाई हामीले त्यो एउटा सर्टेन हामीले एउटा चाहिँ अमाउन्ट लिएर हामीले गरेको हुन्छ। तर त्यसमा हामीले त्यो धेरै लिने भन्ने हुँदैन। अब हाम्रो रेगुलर मेनु चेन्ज हुन्छ, रेगुलर मेनु चेन्ज अनुसार अब हामीले जुन बजारमा जुन एउटा चलिरहेछ जुन एउटा चाहिँ कस्ट हुन्छ, त्यो कस्ट अनुसारै हामीले चाहिँ मेन्टेन गरेर हामीले चाहिँ फीहरू चाहिँ हामीले मेन्टेन गरेर हुन्छ।
जस्तो यो शिक्षा क्षेत्रमा धेरै समस्याहरू छन्, ती समस्याहरू समाधान गरेर शिक्षा क्षेत्र साँच्चै राम्रो बनाउन चाहिँ के कस्ता कदम चाल्न जरुरी छ जस्तो लाग्छ यहाँको विचारमा?
हजुर। अब यो हजुरले सही भन्नुभयो, यो शिक्षा क्षेत्रमा धेरै नै एकदम समस्याहरू छन्।
हजुर।
पहिलो कुरा त मैले अघि पनि भनिसकेँ, अब सरकारले शिक्षालाई फर्स्ट प्रायोरिटी दिनु पर्यो। जस्तै अब हामीले प्राइभेट इन्भेस्टरहरूलाई पनि सरकारले चाहिँ अब नियम बनाउँदै, जस्तै अब यो अहिले गुठीको नियमहरू भयो, अब यो गुठीको नियमहरू ल्याएर अब अलिकति प्राइभेट इन्भेस्टरहरूलाई चाहिँ अलिकति यसले चाहिँ अलिकति हामी इन्भेस्टरहरूलाई चाहिँ डिलेमा प्लस तर्साइरहेको अलिकति अवस्था पनि छ। अब जस्तै तपाईँको यदि शिक्षा क्षेत्रलाई चाहिँ राम्रो बनाउने हो भने सरकारले चाहिँ प्राइभेट स्कुललाई चाहिँ उहाँहरूको एउटा चाहिँ तपाईँको नियमन गर्ने हो, उहाँले एउटा रुल्स बनाएर तपाईँको उहाँहरूले हामीलाई बाँध्ने चाहिँ हो, त्यही अनुसार रुल्स अनुसार हामी चल्ने हो। तर अब तपाईँको धेरै धेरै अब त्यो नचाहिँदो त्यो बेसी दिएर एकदम तपाईँको टेन्सन दिएर त्यो गऱ्यो भने चाहिँ भोलि गएर तपाईँको भएको जुन एउटा तपाईँको हामी प्राइभेट सेक्टरले धेरै नै ठुलो योगदान चाहिँ नेपालमा पक्कै पनि गरेछ जस्तो मलाई लाग्छ। अब यो प्राइभेट सेक्टरलाई नै तपाईँको बाँधिदियो भने भोलि गएर अब त्यो हाम्रो गभर्मेन्ट सेक्टरमा तपाईँको स्कुल छ, कलेजहरू छ, त्यहाँ थुप्रै समस्याहरू छन्। कति स्कुलहरूमा कति टिचरहरू पुगेको छैन, अब त्यहाँ तपाईँको टिचर नपुगेर बच्चाको कोर्स कम्प्लिट नहुने, कोर्सहरू तपाईँको त्यो टाइममा नसकिने भइरहेको छ। त्यसको कारण गर्दा रिजल्टहरू चाहिँ एउटा राम्रो पनि नआइरहेको अवस्था छ। तर हाम्रो प्राइभेट स्कुलमा चाहिँ के छ भन्नुहुन्छ भने एउटा सर्टेन रुल्सहरू हामीले तपाईँको लगाएको हुन्छौँ। अब हामीले हाम्रो जस्तै अब एसी, हाम्रो अब यो चैतमा एसी भए पनि हामीले क्लास 10को कोर्स भनेको दसैँ अगाडि नै हामी सकेर हामी अब यो दसैँ पछाडि भनेको कम्प्लिट प्री सेन्टअप सेन्टरको लागि एसीको लागि हामी तयारी बच्चाहरूलाई गराउँछौँ। जस्तै हाम्रो बच्चाहरू बिहानै आएर बेलुका जाने हुन्छ, त्यो बच्चालाई हामी दिनभरि हामी त्यो घोटाउँछौँ।
अब तर त्यही कुरा जस्तै अब कतिपय अब यो सरकारी स्कुलमा हुँदैन। त्यही भएको हुनाले म चाहिँ के भने मेन कुरो भनेको समस्या छ, तर समस्यालाई चाहिँ सरकारले मेन कुरो भनेको चाहिँ एजुकेसनल फर्स्ट प्रायोरिटी दिएर चाहिँ सम्बोधन गर्नुपर्छ र यो भएको समस्याहरूलाई चाहिँ समाधान गर्दै पनि लानुपर्छ र प्राइभेट सेक्टरलाई चाहिँ अलिकति विभिन्न नियमहरू ल्याएर चाहिँ तपाईँको त्यो अलिकति टेन्सन्सहरू चाहिँ दिनु हुँदैन, अलिकति राम्रोसँग चाहिँ त्यो राम्रो वातावरण चाहिँ बनाइदिनुपर्छ।
सरले जस्तो घोटाउँछौँ भन्नुभयो, घोटाएर हुन्छ त जबरजस्ती चाहिँ रिजल्टको लागि भनेर यहाँहरू चाहिँ 18 घन्टा विद्यार्थीलाई दलाएर रिजल्ट ल्याउनुहुन्छ।
हजुर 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 हजुर
अनिखेरि त्यो त भोलि चाहिँ भनौँ त्यो शिक्षा चाहिँ त्यो घोकन्ते शिक्षा त जीवनभरि त काम लाग्दैन नि सर, होला क्षणिक सर्टिफिकेट ल्याउनलाई होला, अनि तपाईँहरू त्यसैमा गर्व गर्नुहुन्छ।
हजुर होइन यस्तो छ। हजुर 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 होइन यस्तो हो, घोटाउने भन्नाले तपाईँ यस्तो छ, जस्तै अब बच्चाहरूलाई बिहान हामी 7 बजी बोलाउँछौँ, बेलुका हामी लगभग तपाईँको 5:30 6 बजीतिर हामी छोड्छौँ। अब त्यो भनेको के छ भन्नुहुन्छ भने अब बच्चाहरूलाई हामीले घोटाउने भनेर दिनभरि पढाउने मात्रै होइन, हाम्रो जस्तै अब इसिए हुन्छ, सिसिए हुन्छ। अब इसिए सिसिए गरेर बच्चाको एउटा सर्वाङ्गीण विकासको लागि चाहिँ हामीले काम गर्ने हो। जस्तै अब अहिले काठमाडौँ महानगरपालिकाले सामुदायिक स्कुलहरूमा एउटा चाहिँ बुक फ्री फ्राइडे उहाँहरूले गर्नुहुन्छ। त्यस्तै हामीले के गर्छौँ भने हाम्रो चाहिँ एभ्री ट्युसडे र एभ्री फ्राइडेमा हामी इसिए गर्छौँ। तपाईँको हाम्रो यो ट्युसडेमा चाहिँ सिसिएहरू गराउँछौँ, क्लासहरू गराउँछौँ। यसले गर्दा के हुन्छ, बच्चामा एउटा कन्फिडेन्स लेभलहरू, लिडरसिप स्किल्सहरू चाहिँ डेभलप हुन्छ जस्तो मलाई लाग्छ कि। अब पढाउने भने बिहानदेखि आएको बच्चाले दिनभरि पढाउनु मात्रै पक्कै पनि होइन, हामीले टाइम टाइम बच्चाहरूलाई तपाईँको चाहिँ ब्रेक टाइमहरू दिएर त्यो बच्चाहरूको एउटा चाहिँ जस्तै कोही बच्चालाई एउटा म्युजिकप्रति इन्ट्रेस्ट होला, त्यो बच्चा म्युजिक क्लब जोइन गराइदिने, कोही बच्चालाई डान्सप्रति इन्ट्रेस्ट होला डान्स क्लब जोइन गराउने, कोही बच्चालाई तपाईँको आर्ट्ससँग चाहिँ इन्ट्रेस्ट हो त्यो बच्चालाई आर्ट्सतिर गराइदिने, कोही बच्चालाई करातेसँग कराते गराइदिने। भनेपछि बच्चाको आफ्नै इन्ट्रेस्ट अनुसार चाहिँ त्यो बच्चालाई चाहिँ हामीले चाहिँ त्यो क्लबमा चाहिँ हामी जोइन गराएर चाहिँ त्यो बच्चाको चाहिँ भोलि गएर त्यो सबै बच्चा तपाईँको डक्टर इन्जिनियर बन्छ भन्ने पनि हुँदैन र उसको तपाईँको एउटा क्यापेसिटीले पनि तपाईँको त्यो हुँदैन। तर जो बच्चा तपाईँको सिङ्गिङमा उसको राम्रो छ भने त्यो बच्चा भोलि गएर चाहिँ एउटा सिङ्गर बनेर आफ्नो तपाईँको एउटा चाहिँ लाइफ एउटा जिउने पनि पक्कै उसले सक्छ।
जस्तो काठमाडौँ महानगरको कुरा गर्दै गर्दा काठमाडौँ महानगरले विभिन्न अङ्ग्रेजी नाम भएका अन्तर्राष्ट्रियसँग सम्बन्धित भएर नाम राखिएका स्कुलहरूको चाहिँ नाम चेन्ज गर्नुपर्छ भन्ने कुराहरू सर्कुलेसन पनि गरेको छ, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
हजुर यस्तो छ, अब मेरो स्कुलको हकमा चाहिँ अब अलरेडी मेरो स्कुल त अब नेपाली नामै छ, त्यो समस्या भएन।
हजुर हजुर।
तर अब यो यस्तो छ, अब पहिले चाहिँ अब कम्पनीमा दर्ता गर्ने बेलामा चाहिँ त्यतिखेर चाहिँ तपाईँको यो प्राइभेट स्कुलहरूलाई जुन अब नाम छ पहिलेको नाममा दर्ता हुनु दिने, अनि अहिले पछि आएर चाहिँ तपाईँको यो नाम चेन्ज गर भन्दा चाहिँ अलिकति न्यायोचित नहो कि नभएको हो कि जस्तो मलाई लाग्छ हजुर। तर अब यो चाहिँ अब काठमाडौँ महानगरले पनि बुझ्नुपर्ने हुन्छ। जस्तै अब कति बच्चाहरू, जस्तै अब एउटा स्कुल भनेको त्यो वर्षौँ वर्षदेखि त्यहाँ बच्चाहरू चाहिँ प्रोडक्ट भएर गइरहेको हुन्छ कि एसी प्लस टूबाट पास गरेर गइरहेको हुन्छ। जस्तै त्यो बच्चा भोलि गएर बिचमा गएर चाहिँ आफ्नो कुनै समस्या भएर आउँदाखेरि त्यो बच्चाले तपाईँको अब कहाँ जाने, तपाईँको जस्तै अब तपाईँको पहिलेको नाम चाहिँ अर्को छ अनि अहिले अर्को नाम छ, अब त्यो बच्चाको सर्टिफिकेट अब कुन चाहिँ नाममा चाहिँ हामीले त्यो बनाइदिने भनेपछि तपाईँको समस्या त ठुलो छ नि त। त्यही भएको हुनाले मलाई लाग्छ तपाईँको नाम चेन्ज चाहिँ तपाईँको त्यो इस्यु बनाउनुपर्छ जस्तो मलाई लाग्दैन हजुर।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यहाँको समयको लागि, यहाँको विचारको लागि धेरै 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 धन्यवाद छ।
हजुर, thank you हजुर।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो माउन्ट गौरीशङ्कर स्कुलका फाउन्डर प्रिन्सिपल मिस्टर रामकृष्ण बल। आगामी कार्यक्रममा पनि यस्तै व्यक्तित्वलाई लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।